ओम साम्ब सदाशिव, हर हर महादेव। म यो कैलाश पर्वतको परिक्रमा गर्ने क्रममा यो अहिले उत्तरी मोहडामा आइपुगेको छु। ए हनुमानजी यहाँ हनुमानजी, यहाँ गणेशजी, यहाँ विराजमान शिव कैलाशपति विराजमान हुनुहुन्छ बीचमा। ए नजिक यहाँ हनुमानजी, गणेशजी, अनि अर्को गणेशजी। ए गणेशै गणेश, वरिपरि गणेश लिएर बस्नु भएको छ। यो नजारा ल हेर्नु होला, यो नजारा ट्याक्कै हजुरहरू ठ्याक्कै यहीँ आएर दर्शन गरे जस्तै पारिदिएको छु नि त मैले। हिउँ पनि भर्खर परिसक्यो, हिउँ पनि भर्खर परिसक्यो। मेरो पछाडि महादेव शिवजी विराजमान हुनुहुन्छ। यो स्वरूप चाहिँ म सोध्छु, यतापट्टि उत्तरको स्वरूप चाहिँ के हो? चार स्वरूप मध्ये अघोर स्वरूप चाहिँ मैले हजुरहरूलाई देखाइदिइसकेँ। यो स्वरूप चाहिँ म सोध्छु अनि भन्छु या अथवा स्ट्याटसमा लेखिदिन्छु। हस्, फेरि यतैबाट पनि दर्शन गरिरहनु भएको छ। हस्, हर हर महादेव, साम्ब ओम साम्ब सदाशिव, जय शम्भु भोले।
देखिए, ओम नमः शिवाय। हमारे दीदी आज
ओम साम्ब सदाशिव, ओम नमः शिवाय, हर हर महादेव।
जिसको पुरुष कहते हैं, उनके साथ
ल। मलाई त लेखेकै रहेछ हजुरहरूको दर्शन गराउने। यो उत्तर मुख के अरे गुरु, गुरु यो उत्तर मुखलाई के भन्छ अरे?
भगवान भोलेनाथ का कृपा सदा सर्वदा रहे।
हर हर महादेव, ओम साम्ब सदाशिव, जय शम्भु कैलाशपति। हजुरहरूलाई दर्शन गराउन भनेर मैले लेखेरै ल्याएको रहेछु नि। यो उत्तर मोहडा, उत्तर मोहडालाई तत्पुरुष भन्छ। अनि ल माथि हेर्नु त, शिवलिङ्गलाई, शिवलाई माथिबाट शेषनागले ढाके जस्तो ठ्याक्कै हेर्नु त, यस्तो दिव्य दर्शन मैले त यहाँ गएर आएर गर्न पाएँ, हजुरहरूलाई पनि गराएँ। यो पुण्य हजुरहरूलाई प्राप्त होस्, सबैको भलो होस्, सबैको कल्याण होस्। जय शिव शङ्कर भोले बाबा।